एउटा धम्कीको शैलीमा तैँले के गर्न सक्छस्, मेरो केटाहरू यति छ, म यसरी लगाउँछु तँलाई, तेरो पनि त खतरा हुन्छ, मलाई मात्रै तैँले सोच्छस्, म लगाउँछु केटाहरू भनेर उहाँले चाहिँ धम्की दिनुभयो।
चाहिँ श्रीमानको हो, के अरे अनिल थापा।
श्रीमानको नाम के हो? अनिल थापा।
हजुर हजुर, एउटै ग्रुप हो।
अनिल थापा पनि क्यानाडा एउटै ग्रुपमा जान लाग्नु भएको थियो। कति बुझाउनु भयो?
5.5 लाख हाम्रो।
धम्की त त्यस्तै हो, अब तैँले के गर्न सक्छस् गर, म आफ्नो तरिकाले चल्छु यताउति भन्ने।
ए, तपाईँबाट पैसा लिनुभयो, अझै उल्टो तैँले के सक्छस् गर भनेर भन्नुहुन्छ।
भिसा लाग्यो भनेर एउटा कागजात, नक्कली कागजात देखाउनु भयो। त्यो देखाइभएपछि तपाईँको 2076 सालमा फेरि उहाँले चाहिँ 5 लाख रुपियाँ मागेर तपाईँहरू चाहिँ मेडिकल गर्न जाने इन्डिया अब तयारी हुनुहोस् है भनेर उहाँले चाहिँ हामीलाई डाक्नुभयो र पैसा बुझाउन लाउनु भयो। त्यो पैसा बुझाएपछि हामी चाहिँ भोलि जाने भनेर तयार गर्दा गर्दै तपाईँको आज टिकट पाइएन, बस पाइएन, भोलि हुन्छ पर्सि हुन्छ भन्दै यहीँ नारायणगढको जुन के अरे यो पुलचोकमा एउटा होटलमा चाहिँ राखियो 5 दिनसम्म। सापोटी स्वरूपको एउटा कागज धम्की शैलीमा चाहिँ हामीलाई जुन वकिल मार्फत के अरे वडा प्रहरी कार्यालयको छेउमा एउटा वकिलको साथ रामनाथ घिम्रे भन्ने चाहिँ वकिल।
दाइ नमस्ते, तपाईँको नाम के हो?
नमस्ते सर, मेरो नाम श्रीप्रसाद थापा मगर।
श्री प्रसाद थापा मगर है।
हजुर,
कति लाख बुझाउनु भएको अरे क्यानाडा जाने भनेर?
मैले सुरुमा क्यानाडा जानको लागि 2074 सालमा 1.5 लाख बुझाएको सर। त्यसपछि आएर उहाँले चाहिँ क्यानाडाको चाहिँ भिसा लगाइदिन्छु दायाँ बायाँ कुरो गरेर पछि चाहिँ हाम्रो जुन एग्रिमेन्ट गरेर भ्याएपछि तपाईँले उहाँबाट चाहिँ भिसा लाग्यो भनेर एउटा कागजात, नक्कली कागजात देखाउनु भयो। त्यो देखाइभएपछि तपाईँको 2076 सालमा फेरि उहाँले चाहिँ 5 लाख रुपियाँ मागेर तपाईँहरू चाहिँ मेडिकल गर्न जाने इन्डिया अब तयारी हुनुहोस् है भनेर उहाँले चाहिँ हामीलाई डाक्नुभयो र पैसा बुझाउन लाउनु भयो। त्यो पैसा बुझाएपछि हामी चाहिँ भोलि जाने भनेर तयार गर्दा गर्दै तपाईँको आज टिकट पाइएन, बस पाइएन, भोलि हुन्छ पर्सि हुन्छ भन्दै यहीँ नारायणगढको जुन के अरे यो पुलचोकमा एउटा होटलमा चाहिँ राखियो 5 दिनसम्म। त्यहीँ खाना खाँदै बस्दै आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै हामीलाई चाहिँ लाग्नु भएन। अनि त्यसपछि तपाईँको एक हप्तापछि हुन्छ है सर भनेर चाहिँ भन्नुभयो। त्यसपछि उहाँले एक हप्तापछि पनि पठाउनु सक्नु भएन र हामीलाई घरतिर पठाइदिनु भयो। अनि त्यसरी पठाइ भएपछि तपाईँको हुन्छ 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 भन्दै तपाईँको 1 महिना 2 महिना बिताउँदै गयो। त्यसपछि कोरोनाको चाहिँ महामारी भनौँ न, त्यसपछि पनि अनि त्यसपछि बन्द भयो। बन्द भएपछि उहाँसँग कन्ट्याक्ट हुन सकिएन। पछि त्यस हुँदाहुँदै उहाँले चाहिँ ल सर तपाईँ फेरि एकचोटि आउनुहोस् भनेर चाहिँ भनियो। अनि आएर हामी मेन पावरमै बसेर जुन कन्सल्टेन्सीमै बसियो, बसेर चाहिँ गफ गर्न थाल्यौँ। गफ गरेपछि ल सर अब चाहिँ तपाईँको पैसा हामी बुझाउँछौँ, यसो यसो गरेर चाहिँ हुन्छ भनेर उहाँले सापोटी स्वरूपको एउटा कागज धम्की शैलीमा चाहिँ हामीलाई जुन वकिल मार्फत के अरे वडा प्रहरी कार्यालयको छेउमा एउटा वकिलको साथ रामनाथ घिम्रे भन्ने चाहिँ वकिलसँग गएर
पक्कै पनि म पछि आउँछु। तपाईँ जे होस् तपाईँले क्यानाडाको लागि भनेर यो एम्स भन्ने कन्सल्टेन्सीलाई होइन, त्यसका सञ्चालक थिए टेक बहादुर गुरुङ होइन, उहाँलाई बुझाउनु भयो।
हजुर हजुर, टेकबहादुर गुरुङ, हजुर हजुर।
दोस्रो हुनुहुन्छ, मास्क लाउनु भएको छ दाइले। दाइ नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो ताराबहादुर राणा। हजुर, घर स्याङ्जा।
ताराबहादुर राणा। घर कहाँ हो? स्याङ्जा।
हजुर, समस्या चाहिँ उहाँले भन्नुभयो जस्तै हो कि सबै एउटै मान्छे हो, सँगै दिएको पैसा।
एउटै मान्छे हो टेकबहादुर गुरुङ।
हजुर, टेकबहादुर गुरुङ।
तपाईँहरू क्यानाडा जानको लागि दिनुभएको बराबरी हो पैसा पनि
हजुर हजुर, बराबरी छ, हामी दुइटाको बराबरी हो, 6.5 लाख।
6.5 लाख।
हजुर,
क्यानाडा गइएन कि स्याङ्जाबाट यता भरतपुर आएपछि क्यानाडा भनेर यतै झार दिए?
गइएन।
यहीँ नेपालमा त त्यो पनि पो चल्छ त अहिले।
होइन, त्यस्तो त भएन, त ढाँट्न चाहिँ ढाँट्नु भयो, ढाँटेर
प्लेन टिकट रेडी छ आउनुहोस् भन्नुभयो होला।
अफर लेटर चाहिँ देखाउनु भयो।
अफर लेटर आएको थियो।
खै नक्कली हो सकली त्यो थाहा भएन, अफर लेटर चाहिँ देखाउनु भयो। अनि त्यसपछि हामीलाई इन्डिया जानुपर्छ भनेर पैसा उठाउनु भयो। त्यसपछि त्यस्तै त्यस्तै गरेर समय टार्दै लाँदै गरेर
अहिले लगभग लगभग 6-7 वर्ष हुन लाग्यो।
6 वर्ष भयो। हजुर,
अब उतापट्टि हुनुहुन्छ, तपाईँको नाम?
नमस्ते, सुनिता थापा।
सुनिता थापा। तपाईँको चाहिँ के हो समस्या?
मेरो नि त्यही हो, के अरे मेरो चाहिँ श्रीमानको हो, के अरे अनिल थापा।
श्रीमानको नाम के हो? अनिल थापा।
हजुर।
अनिल थापा पनि क्यानाडा एउटै ग्रुपमा जान लाग्नु भएको थियो।
हजुर, एउटै ग्रुप हो।
कति बुझाउनु भयो?
5.5 लाख हाम्रो।
5.5 लाख तिर्नु भयो।
हजुर।
अनि तपाईँहरूले चाहिँ यो एउटा ल्याउनु भएको छ नि पेपर यो हातमा तपाईँहरूले, यो के हो खास?
हजुर हजुर।
पैसा तपाईँहरू क्यानाडा जाने भनेर चाहिँ पैसा तिरेको पनि भन्दै हुनुहुन्छ होइन, अनि फेरि यहाँ चाहिँ सापट्टि लिएको भनेको छ नि, यो कस्तो खालको के हो यो चाहिँ?
त्यो त खै अब।
त्यो तपाईँहरूको सबैको हातमा पेपर छ होइन, यो टेकबहादुर गुरुङसँगको पैसा लेनदेनको कागज तपाईँहरूलाई
हजुर।
हजुर
तिनैजनालाई यो भनेको हो नि होइन?
हजुर हजुर।
हजुर हजुर।
खास यो कागज किन गर्नुभयो? सापट्टि भनेर भन्नुभएको छ नि, के हो यो सापट्टि, कसरी भयो यो?
सापट्टि भन्नुको अर्थ उहाँले चाहिँ जुन अब फसाउने यो जाल झेल जस्तो लाग्यो, अब त्यसको कारणले वैदेशिक रोजगारको लागि चाहिँ लेख्नुहोस् भनेपछि उहाँले धम्कीको शैलीमा त्यसरी होइन भाइ, यो सर के अरे सापट्टिको रूपमा लेखौँ, पैसा उठ्छ, पैसा दिन्छौँ हामी, अब त्यसको लागि चिन्ता मान्नु पर्दैन, यसरी लेख्दा पनि हुन्छ भनेर उहाँले चाहिँ हामीलाई झुक्क्याउनु भयो।
यो तपाईँहरूलाई क्यानाडा लान्छु भनेर पहिल्यै लिएको कि पछि चाहिँ यसरी बनाउनु भएको यो पेपर के हो यो?
यो पेपर चाहिँ पछि पहिला उहाँले आफ्नै हस्तलिखितबाट गर्नुभएको थियो, अनि पछि चाहिँ उहाँले अब गइसकेन, त्यसपछि चाहिँ हामीले पैसा माग्ने थालेपछि उहाँ पैसा बुझाउन सक्नु भएन। पैसा बुझाउन नसक्दाखेरि उहाँले ढाँट्दै छल्दै अनेक गर्दै हामीलाई चाहिँ उहाँ वकिल साहबसँग पुर्याएर यो एउटा निवेदन चाहिँ लेख्न लगाउनु भयो र वडामा चाहिँ कुनै पनि प्रमाणित नै गर्न दिनु भएन।
यो पेपर दिनुहोस् त। पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँलाई मैले सुरुवातमा जानकारी पनि गराएको छु, कानुन व्यवसायी जो कानुन नेपालमा यस्तो छ कि पैसामा मजासँगले किनबेच हुन्छ, त्यसको उदाहरण हो यहाँ यो पेपरले भन्छ। क्यानाडा जाने भनेर व्यक्तिहरू फसाइए, जो व्यक्तिले टेकबहादुर गुरुङले पछि यही लेनदेनलाई चाहिँ सापट्टि स्वरूप भनेर अधिवक्ता रामनाथ घिमिरे होइन, रामनाथ घिमिरेजीले चाहिँ यो कागज तयार पारिदिनु भएको हेर्नु होला। यो यदि चितवन आसपासका तपाईँ दर्शकहरूले हेर्नु भएको छ र रामनाथ घिमिरेलाई चिन्नुहुन्छ भने होसियार, अब कतै तपाईँ पनि गलत ठाउँमा पुग्नु भएको त छैन, अधिवक्ता भनेर त्यो ठगिनु त अधिवक्ताहरूले ठगिरहेको त छैनन्, विचार गर्नुहोस्। रामनाथ घिमिरे हुनुहुन्छ, नागरिकता प्रमाणपत्र नम्बर 16844 छ उहाँको। यी यतिसम्मका निज र घटिया व्यक्ति हुन् यिनी, यिनीलाई अधिवक्ता भन्न मिल्दैन। यी जो व्यक्तिलाई पीडामा पारेर एउटा कन्सल्टेन्सीको दलाल टेकबहादुर गुरुङले ठगिरहेको छ, त्यहीँ आएर कागज गरिदिँदाखेरि यसरी सापट्टि स्वरूप भनेर कागज गरिदिएका छन्। यी अधिवक्ता भनाउँदाले यी अधिवक्ता होइनन्, यी लुटेरा समूहको नायकै हुन् यिनी। यिनीको हामी फोटोसहित देखाउने प्रयत्न गरिरहेका छौँ। तपाईँहरूसँग भेटघाट छैन।
अहिले भेटघाट छैन उहाँ, हामीसँग भेटघाट भनेको मेसेन्जरबाट मात्रै हुन्छ। मेसेन्जरमा पनि हामीले पठाएको रिप्लाई एकदम कम मात्रामा एक दुईवटा मात्रै दिनुहुन्छ। त्यसपछि उहाँले चाहिँ कुनै पनि के अरे उनी गर्नुहुन्न, रिप्लाई नै गर्नुहुन्न। फोन गरेर के मेसेन्जर कल गर्दाखेरि कल उठाउनु हुँदैन।
पहिला यो कन्सल्टेन्सी कहाँ थियो एम्सको?
र यो एम्सको कन्सल्टेन्सी चाहिँ अहिले यो ठ्याक्कै वीरेन्द्र क्याम्पस अगाडिको चोकमा थियो सर,
चितवनको भरतपुर नगरपालिकाको जुन वीरेन्द्र क्याम्पस अगाडि
अगाडिको चोकमा थियो। अनि त्यसपछि पछि चाहिँ उहाँले सारेर पुल्चोक लिएर जानुभयो, पुल्चोकबाट चाहिँ उहाँ फरार हुनुभयो।
तपाईँहरूलाई ठग्नुभयो, ठगिसकेपछि सार्नुभयो पुल्चोक,
हजुर हजुर, फरार हुनुभयो। त्यसपछि त्यहाँका चाहिँ एउटा दाइले चाहिँ त्यहीँ चलाउनु हुँदो रहेछ यही कन्सल्टेन्सी, उहाँको चाहिँ सूर्य तामाङ भन्ने सरले चाहिँ चलाउनुहुन्थ्यो। उहाँले पनि यो छोडेर गइसक्यो, यो हामीलाई बेचेर गएको हो भाइ, अब त्यसपछि चाहिँ उहाँ फर्किनुहुन्न होला भनेर भन्नुभयो। र त्यही जुन के अरे कन्सल्टेन्सी चलाउने घरमा पनि तपाईँको लगभग लगभग 2 लाख जतिको चाहिँ जुन भाडा पनि नतिरेर उहाँहरूले नि एउटा कागजात गरेर राख्नु भएको रहेछ, उहाँको घरबेटीले पनि भन्नुभएको थियो।
घरबेटीसँग तपाईँहरूले भेट्नु भएको थियो, घर भाडा पनि नतिरिकन भाग्नुभयो।
हजुर हजुर हजुर, घर भाडा पनि नतिरिकन भाग्नुभएको रहेछ। अनि त्यसपछि पहिला जुन चलाएको चाहिँ माथि वीरेन्द्र क्याम्पस चोकको पनि त्यसरी नै घर भाडा नतिरेर घरबेटीले चाहिँ त्यहाँबाट निकालिदिनु भएको रहेछ। त्यसपछि चाहिँ तल पुलचोकमा सार्नुभएको।
अलिकति रामनाथ घिमिरे जो अधिवक्ता तपाईँहरूको चिनजानको मान्छे हो,
त्यस्तो चिनजानको होइन सर।
कसले लिएर आएको रामनाथलाई?
यो टेकबहादुर गुरुङले नै लिएर जानुभएको उहाँ र यो जुन निवेदन लेख्नुभयो, हामीलाई सिफारिस गर्नुभयो, त्यो गर्दा पनि यसको जुन सिफारिस गरेको पैसा धरी हामीले नै आफै सो व्यक्तिले नै, पीडित व्यक्तिले नै हामीले कति 5-5 हजारको दरले चाहिँ तिरेको।
एउटा पेपरको 5000,
हजुर हजुर
तपाईँहरूले 3टा पेपर गर्नुभयो त्यो दिन,
हजुर, त्यतिखेर हामीले दुईवटा गऱ्यौँ, हाम्रो चाहिँ उहाँको
त्यही दिन चाहिँ
मेरो चाहिँ
चाहिँ अलिक पछि।
अलि पछि गर्नुभयो।
म आउन सकिनँ सर।
हजुर हजुर,
भन्नु वडासँग चाहिँ ए वकिलसँग चाहिँ छैन सर।
तपाईँको पनि रामनाथ घिमिरेले गरेको हो?
अनि मेरो छैन सर त्यस्तो।
उहाँको
कसले गर्नुभएको तपाईँको चाहिँ?
त्यो सुरुमा टेकबहादुर गुरुङले लेखेकोमा मात्रै छ सर।
यो टेकबहादुर गुरुङ आफै दलाल, आफै अधिवक्ता होइन त यहाँको?
हजुर
तपाईँलाई पैसा लिनुभयो, कागज आफैले गरेर दिनुभयो।
हजुर हजुर।
अनि अहिले तपाईँसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
मेसेन्जरमा मात्रै हुन्छ सर, अलि हल्का फुल्का
मेसेन्जरमा के भन्नुहुन्छ? पैसा दिनु पैसा माग्नुहुन्छ कि तपाईँले माग्नुहुन्न कि के भन्नुहुन्छ?
दिन्छु मात्रै भन्छ कि अब टाइम यत्रो भयो दिने कुरो दिने चाहिँ उ गर्नुभएको छैन, भेटघाट छैन।
भेटघाट छैन
2 साल जति नै भयो, 2-3 सालै भयो होला भेट नभएको।
तपाईँहरूसँग? त्यसरी भेटौँ, पैसा म दिन्छु, पैसा दिन्छु चाहिँ म्यासेज मार्फत भन्छन्, तर भेट्ने कुराकानी केही पनि गर्दैनन्।
त्यो केही गर्नुहुन्न।
कहाँ छु भन्छन्, तपाईँले सोध्नुहुन्न कहाँ हुनुहुन्छ भेटघाट गरौँ भन्दा?
एकचोटि चाहिँ दुबई छु भन्नुभएको थियो कि अरे, अहिले चाहिँ खै खासै सम्पर्क रिप्लाई दिनुहुन्न, अनि यहाँ छु भनेर पनि भन्नुहुन्न अहिले चाहिँ।
तपाईँहरू तिनैजना एकैपटक आएर तिर्नुभएको पैसा चाहिँ तपाईँहरूको जुन चाहिँ तपाईँले भन्नुभएको थियो नि अफर लेटर, त्यो पनि सँगै आएको तिनजनाको?
सँगै तिरे हो, सँगै सँगै देखाउनु भएको थियो। त्यसपछि झुट, सायद झुटो होला त्यो।
झुटो अफर लेटर देखाउनु भयो, तपाईँहरूले पैसा तिर्दिनु भयो।
हजुर।
अनि पैसा तिरिसकेपछि तपाईँहरूले त्यो बेला तत्कालै उहाँहरूसँग भेट्नु भएन?
भन्नाले कोसँग सर?
जस्तो टेकबहादुर गुरुङसँग पैसा तिर्नुभयो, तिरिसकेपछि त अब विदेश जानुपर्छ भनेर भन्ने तपाईँहरू जुन चाहिँ त्यो बेला पैसा तिरिसकेपछि त अब कहिले फ्लाइट के भनेर सोध्नुभयो होला नि त
त्यो सोधे हो, कहिले के कहिले के भन्दै टार्दै त्यत्तिकै राखेँ नि सर।
त्यतिकै। अनि तपाईँले अन्ततिर जस्तो प्रहरी प्रशासन कतै जानुभयो कि के?
म गएन सर अझसम्म कतै गएको छैन। त्यो उसले चाहिँ दिन्छु त्यस्तो गर्नु पर्दैन भन्ने हो, अनि पछि चाहिँ धम्की पनि दिए।
के भन्छन्?
धम्की त त्यस्तै हो, अब तैँले के गर्न सक्छस् गर, म आफ्नो तरिकाले चल्छु यताउति भन्ने।
ए तपाईँबाट पैसा लिनुभयो, अझै उल्टो तपाईँले के सक्छस् गर भनेर भन्नुहुन्छ।
हजुर हजुर।
अनि के भन्नुभयो तपाईँले चाहिँ?
मैले पनि त्यही हो सर, उल्टो दोहोरो कुरो भयो कि।
दोहोरो कुरा भयो।
हजुर।
तपाईँसँग चाहिँ के भन्छन् तिनीहरूले?
मसँग त उहाँले त अब चाहिँ पैसा दिन्छु चाहिँ भन्ने, भेट्न नआउने र पैसा आज दिन्छु भन्यो, भोलि दिन्छु भन्ने, अनि त्यो मात्र गर्यो। त्यसपछि मैले पैसा मेरो रिटर्न गर्नुपर्छ भनेर चाहिँ उहाँसँग कुरा गर्दाखेरि एउटा धम्कीको शैलीमा तैँले के गर्न सक्छस्, मेरो केटाहरू यति छ, म यसरी लगाउँछु तँलाई, तेरो पनि त खतरा हुन्छ, मलाई मात्रै तैँले सोच्छस्, म लगाउँछु केटाहरू भनेर उहाँले चाहिँ धम्की दिनुभयो।
ए तपाईँलाई मेरो यति केटाहरू छन् लगाउँछु भनेर भन्नुहुन्छ उहाँले?
हजुर हजुर, उहाँसँग पहिला केटाहरू पनि लिएर हिँड्नुहुन्थ्यो, हामीलाई अलिक डर पनि लाग्थ्यो त्यतिखेर। अब यो कुराहरूमा हामीलाई केही पनि थाहा थिएन, कानुनी रूपमा केही पनि थाहा थिएन। अनि त्यसपछि उहाँले चाहिँ अब त्यही अनुसार नै गर्नुभयो हामीलाई, अनि ढाँट्नुभयो। त्यो अफर लेटरको कुरो पनि देखाउनु भयो। एकचोटि देखाइभएपछि हामीले चाहिँ अब कहिले हुन्छ फ्लाइट, के हुन्छ, अफर लेटर त हेर्नु पऱ्यो नि भनेर भन्दाखेरि तपाईँले उहाँको कन्सल्टेन्सीमै नदेखाइकन लगेर पुल्चोकको एउटा होटलमा चाहिँ यो यो अनुसारको पेपर आएको छ, यो कसैलाई नदेखाउनु होला भनेर हामीले चाहिँ दिएको थियो।
त्यो पेपर नै नदेखाउनु अरू कसैलाई पनि भनेर।
हजुर हजुर हजुर,
अनि तपाईँले अरूलाई देखाउनु भयो कि देखाउनु भएन?
त्यो हामीले चाहिँ अब नेटबाट चाहिँ चेक गरेर हेर्नु मिल्छ, यो ओरिजिनल हो कि डुप्लिकेट हो भनेर खोज्दाखेरि त्यो चाहिँ पत्ता लागेन,
पत्ता लगाउन सक्नु भएन
सक्नु सकिएन सर।
भनेपछि त्यसरी फसियो।
हजुर
अहिले व्यक्ति पनि सम्पर्कमा चाहिँ छ, तर पैसा दिने कुराकानी गर्दैन, यहाँ छ भन्ने पनि थाहा छैन।
हजुर, उहाँ चाहिँ अब म के अरे पैसाको कुरा गरेँ भने म घर छैन भाइ, म बाहिरतिर छु, म 2-4 महिनापछि आउँछु, हजुरहरूको पैसा दिन्छु मात्रै भन्ने। अनि कन्ट्याक्ट नम्बर दुईवटा थियो, त्यो कन्ट्याक्ट नम्बरमा फोनै नलाग्ने, तपाईँको स्विच अफ गरेर राख्ने। त्यसपछि म्यासेन्जरमा गफ हुँदाखेरि अब त्यही हो, सधैँ म दिन्छु भाइ दिन्छु, नआत्तिऊ दिन्छु मात्रै भन्ने, आज दिन्छु भोलि दिन्छु भन्ने। तपाईँको 1.5 महिना जति अगाडि मैले एकचोटि चाहिँ म्यासेन्जरमा चाहिँ के अरे म्यासेज पठाउँदाखेरि म अब 1 महिनामा घर आउँछु भाइ, लगभग 1-1.5 लाख रुपियाँ चाहिँ म दिन्छु तिमीलाई भनेर भन्थ्यो। त्यसपछि मैले पछि कन्ट्याक्ट गर्दाखेरि एकचोटि पनि रिप्लाई नै गर्नु भएन, केही पनि गर्नु भएन। अहिले पनि फोन गर्दाखेरि एकचोटि पनि रिप्लाई नै दिनुहुन्न, म्यासेज पनि गर्नुहुन्न।
अहिले चाहिँ रिप्लाई पनि दिनुहुन्न।
छैन छैन।
अब के के भन्न चाहनुहुन्छ त यी व्यक्तिलाई?
उहाँले अब सकभर राम्रोसँग होइन, के अरे हाम्रो फसेको पैसा यति दुःख गरेर कमाएको र ऋण खोजेर व्यक्ति साहुसँग चाहिँ ऋण खोजेर ब्याज तिरेर बसिरहेका छौँ होइन। अहिले 6-7 वर्ष जति भइसक्यो, साहुले घरमा आएर कराउँछन्। अब ती साहुलाई पनि अब पैसा हामीले दिन पनि सकेको छैन, उहाँले हामीलाई पैसा दिनु सक्नु भएको छैन। अनि त्यसकारण अब सकभर उहाँले राम्रो मुखले राम्रो व्यवहारले दिन चाहनुहुन्छ भने यो पैसा चाहिँ फिर्ता गरिदिनुहोस् होइन। अब चाहनुहुन्न भने हामी कानुनी चाहिँ दायरामा ल्याएर कानुनी व्यवस्था के के छ त्यो अनुसारको चाहिँ हामी अगाडि बढ्छौँ।
जसरी हुन्छ पैसा पाउनु पर्यो होइन?
पैसा पाउनु पर्यो। हजुर हजुर
अनि यिनी टेक बहादूर गुरुङ होइन, जुन चितवन यिनीको घर नै पहिलादेखि नै यहीँ के हो?
हजुर। यिनका घर चाहिँ पहिला लमजुङ भन्नुहुन्छ होइन, उहाँबाट चाहिँ लमजुङबाट चितवन आउनुभएको भनेर चाहिँ मात्रै थाहा भएको। त्यसपछि अरू अरू चाहिँ खासै केही थाहा भएन। एउटा साथीको माध्यमबाट चाहिँ उहाँले यसरी यसरी पठाउनुहुन्छ अरे भनेर चाहिँ हामी आएको यो कन्सल्टेन्सीमा ठोक्यौँ। यस
साथीहरूबाट चाहिँ तपाईँ यहाँ आइपुग्नु भएको?
हजुर हजुर।
तिनी साथी अहिले कहाँ छन् त?
साथी भन्नाले नि मेरो अब जस्तै साथीको रूपमा भन्दाखेरि मेरो भान्जा नेपाल आर्मीमा हुनुहुन्थ्यो, उहाँको थ्रोबाट नै उहाँको टेकबहादूर गुरुङकै पनि भान्जा नेपाल आर्मी हुनुहुँदो रहेछ। मेरो मामाको कन्सल्टेन्सी छ, त्यहाँबाट यसरी पठाउनुहुन्छ भनेर कुरो गरेपछि ल नि त हामी पनि अब कमाउनु जानु पर्यो भन्ने उसले चाहिँ उहाँले ल यसो यस्तो छ मेरो साथीको मामाको कन्सल्टेन्सी, त्यहाँ गएर चाहिँ उहाँले राम्रोसँग गर्नुहुन्छ, त्यहाँबाट जानुहोस् भनेर चाहिँ भन्नुभयो र हामी चाहिँ उहाँसँग कन्ट्याक्टमा आइपुग्नु।
आइपुग्नु भयो र अहिले अन्तिममा ठगिएको थाहा भयो होइन?
अहिले हजुर, अहिले अन्तिममा चाहिँ ठगियो।
ठगियो।
हजुर।
के गर्नुहुन्छ अरू तपाईँ?
हामी त के गर्ने, घरमा खेती किसान गर्ने, अब त्यही त।
खेती किसान होइन?
हजुर।
बल्ल बल्ल ऋण गरेर 5-7 लाख तिरेर क्यानाडा जाने भनेको त्यो पनि सपना चकनाचुर।
चकनाचुर भयो सर। अब साहुले सधैँ अब आएर चाहिँ माग्नुहुन्छ, हामीसँग नि पैसा छैन, उहाँले अब चाहिँ ठगेर हिँड्नुभयो, कहाँबाट कमाएर ल्याउने के गर्ने भइरहेछौँ।
घरमा को को हुनुहुन्छ यहाँ?
घरमा श्रीमती र एउटा छोरी हुनुहुन्छ। हजुर
भनेपछि अहिले ठगियो, अब घरमा खेती किसान गरेर बसिरहेको मान्छे उल्टो साउको टचर सहनु पर्यो होइन?
हजुर हजुर हजुर। अब साहुको टचरमा पनि अब धेरै नै उ भइरहेछौँ। अब दिनकै आउँछ, अब चाहिँ कस्तो भनौँ, अब आफूसँग पैसा छैन, अब कमाएर कता जाउँ कमाउन, अब भएको पैसा उहाँले।
कति वर्ष भइसक्नु भयो?
हजुर। मेरो उमेर छ, म अहिले 42 वर्ष भइसकेँ।
हजुर,
अब यो 42 वर्षको अब सम्भव छैन।
अब त वैदेशिक रोजगारमा त अब सम्भव छैन,
अब घरबाट चाहिँ कमाएर खेती किसान गरेर ऋण तिरौँला भन्ने उपाय नै छैन।
खेती किसानबाट त सम्भवै छैन होइन?
छैन छैन। हजुर सर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ टेक बहादूर गुरुङलाई?
टेक बहादूर गुरुङलाई अब के भन्ने सर, जसरी हुन्छ अब मेरो पैसा चाहिँ अब फिर्ता गर्नु पर्यो, त्यही नै हो राम्रो सल्लाह नै होइन। पैसा दिनुहुन्छ भने ठिक छ, राम्रो मुखले अब राम्रो व्यवहारले दिनुहोस्, यदि दिनुहुन्न भने अब कानुनी दायरामा ल्याएर उहाँलाई उभ्याउँछौँ, जसरी हुन्छ त्यसरी।
तपाईँसँग उहाँका डकुमेन्टहरू छन्?
डकुमेन्टहरू भनेको अब उहाँको फोटोहरू मात्रै छ सर, फ्यामिली फोटो छ उहाँको।
फ्यामिलीको पनि तपाईँले देखाउनु भएको थियो है?
हजुर, उहाँले चढेर हिँड्ने स्कुटरको भएको फोटो पनि छ र उहाँको अफिसमा।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो स्क्रिनमा देखाइरहेका व्यक्ति यदि चिन्नुहुन्छ भने यी ठग टेक बहादूर गुरुङ हुन्। तपाईँले सक्दो सेयर गर्नुहोस्। यी ठग यसरी ठगेर हिँडेका छन् कि चितवनको भरतपुर नगरपालिका स्थित यिनीले एम्स भन्ने कन्सल्टेन्सी खोलेका थिए र जो क्यानाडामा पठाउँछु, क्यानाडामा लगिदिन्छु भनेर हरेक व्यक्तिसँग यिनीले पर व्यक्ति 5 देखि 7 लाखसम्म उठाएका छन् र अहिले यिनी सम्पर्कविहीन बनेका छन्। यी ठग हुन्। यिनी स्क्रिनमा देखाइएको फोटो तिनै टेक बहादूर गुरुङको हो र यिनी टेक बहादूर गुरुङ मात्रै होइनन्, अधिवक्ता रामनाथ घिमिरे पनि संलग्न छन् यो घटनामा। र यहाँ अहिले प्रत्यक्ष रूपमा हामीसँग भेट भएका त केही व्यक्ति मात्रै हुनुहुन्छ। उहाँले जानकारी गराइसक्नु भएको छ पीडितले कन्सल्टेन्सी चलाएको जुन घरमा घरबेटीलाई शुद्ध भाडा नतिरेर त्यसरी भागेका यिनीहरू, यी टेक बहादूर गुरुङ, तपाईँलाई एउटा अपिल छ, यदि आजको यो श्रृङ्खलाबाट पनि तपाईँले सम्पर्कमा आउनु भएन र पीडितहरूसँग तपाईँको आफ्नो कारोबार मिलाउन सक्नु भएन भने तपाईँका पुरै फ्यामिलीका फोटो सार्वजनिक गर्छौँ दोस्रो श्रृङ्खलामा। आजको यो श्रृङ्खलामा भने तपाईँलाई सकेसम्म मान्छेबाट गल्ती हुन्छ, कमी कमजोरी हुँदा हुँदै कतिपय व्यक्तिहरू सुध्रिन चाहन्छन्, सुध्रिनुहोस् भन्ने हाम्रो धारणा हो। तपाईँ आज दुई चारजना व्यक्तिबाट 2-5 लाख लिएर जानुभएको होला, तर तपाईँको आत्मा त्यति शान्तिसँग त तपाईँ शान्तिसँग जिउन सक्नु भएको छैन। र भोलिका दिनमा यस्ता तपाईँका धेरै अन्य व्यक्तिहरू पनि आउनेछन्। र रामनाथ घिमिरे जो अधिवक्ता हुनुहुन्छ, कृपया वकिल साहब, तपाईँले यदि तपाईँमा इमान्दारिता छ र तपाईँको पेसाको मर्यादाभित्र रहनुहुन्छ भने टेकबहादुर गुरुङ तपाईँका निकट र तपाईँका नजिकका व्यक्ति हुन्, किनकि तपाईँले उहाँ तपाईँसँगै पुर्याएका छन्। टेकबहादुर गुरुङले कागज गराउन अरू वकिलहरूले मानेनन् होला त्यो बेलामा, किनकि यसरी ठग्न तपाईँहरू माहिर हुनुहुन्थ्यो, तपाईँहरूको सेटिङ चल्थ्यो। त्यसले गर्दाखेरि पनि तपाईँको पनि फोटो सार्वजनिक गर्ने प्रयत्न गरिरहेका छौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ अब यी दुवैजना ठगहरूलाई?
सकेसम्म हाम्रो पैसा राम्रै तरिकाले फिर्ता गरेर ब्याजसहितको फिर्ता गरिदिनु पऱ्यो, त्यही हो सर।
केही छ अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा भन्नु नै हाम्रो जुन फसेको पैसालाई अब जस्तै हामीले साहुसँग लिएको कर्जा होइन ब्याजसहितको चाहिँ के मिलाएर दिनु होला भन्ने अब चाहिँ अपेक्षा गर्दछु।
दिनु पर्यो, दिनु पर्यो, त्यही हो होइन?
हजुर हजुर सर।
सकेसम्म राम्रैसँग जाउँ।
हजुर हजुर।
हस्, हुन्छ, पक्कै पनि।
हस् त, धन्यवाद।
यहाँहरू अब तिनैजना पीडित हुनुहुन्छ है।
हजुर।
हस्।